हामी खेलाडीहरू त अगाडि बढ्ने नै छौँ, त्यही पनि अब एउटा अर्का मनमा लागेको कुरा के भनेपछि जस्तै कमलबजार नगरपालिकाले आयोजना गरेको कार्यक्रम यो तोर्सो उपमेयर फुटबल प्रतियोगिता।
हो,
अब यो सबै माहौल हेर्दाखेरि हामी केवाइसी क्लबले दिनेसम्म बेस्ट दियो, यहाँ खेलकुद समितिले नै आफ्नो गर्ने गर्यो, खेल मैदान यहीँ छ, आयोजक नगरपालिका छ, एउटा पनि वडा अध्यक्ष छैन यहाँ 10 वटाका।
पक्कै पनि। दर्शक महानुभावहरू, अछामको कमलबजार नगरपालिकामा विगत 3 वर्षदेखि निरन्तर रूपमा उपमेयर कप फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ। आज तेस्रो संस्करणको यो खेल समापन कार्यक्रममा हामी एकैछिन अगाडि थियौँ। कार्यक्रम सकिए तापनि यति बेला खेलाडीहरू विजेता टिम र उपविजेता टिम आफ्नो एउटा खुसियाली पनि बाँडिरहेको छ। यसै बिचमा आयोजक टिमका खेलाडीहरू, उपविजेता टिमका खेलाडीहरू हुनुहुन्छ। थोरै उपविजेता टिमको पनि म भ्यू लिन चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
मेरो नाम चाहिँ अमित कुँवर, म चाहिँ आज यो फाइनल टिमको कप्तान तथा केवाइसी क्लबको अध्यक्ष पनि हो।
हजुर,
अब आज यो हार जित त अब सधैँ भइरहेकै हो, हाम्रो लागि यो हार नयाँ कुरा पनि होइन।
हो,
हामीले आगामी 4 वर्ष पनि लगभग सेकेन्ड नै भएको अवस्था छ, हजुरहरूलाई पनि त्यो कुरा जानकारी नै छ।
हजुर।
अब हार जित भन्दा नि गेम अब राम्रोसँग सम्पन्न भयो, कुनै झैझगडाको माहौल पनि भएन, त्यही कुरामा हामी खुसी छौँ।
आयोजक एउटा आफैमा चुनौतीपूर्ण कुरा हो, त्यो जिम्मेवारी पनि पुरा गर्नुभयो, सँगै आफ्नो टिमलाई उपविजेतासम्म हासिल गर्न सफल बनाउनु भयो। यो अन्तिम क्षणमा आइपुग्दा कस्तो लागिरहेछ?
लाग्न त हार भइसकेपछि मन हल्का खिन्न त लागेकै छ, त्यही पनि अब स्वीकार्न जान्नु पर्यो।
हजुर, खेलमा फेरि पक्कै पनि
त्यही एक त खेलाडी, त्यही माथि छोरा मान्छे होइन, यस्ता हार त अब यो त गेमको हार हो, जिन्दगीमा भोलिको दिनमा यस्ता धेरै हार पनि हुन सक्छन्, त्यही भएर अब स्वीकारेर अगाडि बढ्नुपर्ने त हो, अरू कुनै विकल्प पनि छैन।
हो, पक्कै पनि कता कता मनमा अलि नमिठो लागे तापनि आगामी दिनमा अझ चाहिँ राम्रो खेल्ने, बेस्ट दिने त्यो प्रण गर्दै सायद अगाडि बढ्नुपर्छ होला।
त्यही भएर हामी खेलाडीहरू त अगाडि बढ्ने नै छौँ, त्यही पनि अब एउटा अर्का मनमा लागेको कुरा के भनेपछि जस्तै कमलबजार नगरपालिकाले आयोजना गरेको कार्यक्रम यो तोर्सो उपमेयर फुटबल प्रतियोगिता।
हजुर, हो,
अब यो सबै माहौल हेर्दाखेरि हामी केवाइसी क्लबले दिनेसम्म बेस्ट दियो, यहाँ खेलकुद समितिले नै आफ्नो गर्ने गर्यो, खेल मैदान यहीँ छ, आयोजक नगरपालिका छ, एउटा पनि वडा अध्यक्ष छैन यहाँ 10 वटाका।
पक्कै पनि।
तर अहिले मगलसेनबाट उहाँका वडा अध्यक्षहरू यहाँ पुग्नुहुने, हाम्रै नगरपालिकाले आयोजना गरेको छ, हाम्रो एउटा पनि वडा अध्यक्षहरू यहाँ छैनन् र हाम्रो नगरका कोही पनि मान्छे छैनन् यहाँ।
हजुर, हो,
त्यो कुरामा हामीलाई हल्का खट्केको छ। अब हामीले भन्ने के नै हो र होइन, अब आन्दोलन हरेक कुरा झगडा गरेर हुँदैन।
पक्कै पनि,
अब आगामी दिनमा यो म्यासेज उहाँ वडा अध्यक्षहरूसम्म पुगोस्, यहाँका नगरका सबै मान्छेहरूसम्म पुगोस्।
पक्कै पनि,
जस्तै मगलसेनका हाम्रा वडा अध्यक्ष यहाँ पुग्दै गर्दा मलाई पनि देखाइदिनु।
हो, पक्कै पनि उहाँहरू पुग्नु भएको छ।
अब हाम्रा यहाँका 10 वडाका वडा अध्यक्ष जो कि आयोजक छन्, नगरपालिका आयोजक छ, एकजना पनि यहाँ उपस्थित हुन्न, त्यो कुराले थोरै दुःख लागेको छ।
हो,
खेल मैदान यहीँ छ, आयोजक नगरपालिका छ, एउटा पनि वडा अध्यक्ष छैन यहाँ 10 वटाका, कर्मचारी पनि छैनन्।
यो सन्देश पुग्नेछ, हामीले मिडिया मार्फत राख्नेछौँ, विभिन्न फेसबुक पेज, युट्युब मार्फत। सायद त्यति बेला उहाँहरूलाई लाग्नेछ कि यो खेलाडीहरूप्रति, उहाँहरूको खेलप्रति गैर जिम्मेवारीपूर्ण काम पनि हुनसक्छ है। वडा अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरू अथवा तपाईँहरूको यदि चाहिँ अब म्यासेज नपुग्नु अथवा त्यो कुरा अलग पाटो होला, म्यासेज भयो भने आफ्नै आयोजक भइसकेपछि आउनु पर्थ्यो होइन?
त्यो त उहाँहरूको कर्तव्य हो, उहाँहरूले कर्तव्य गर्न सक्नु भयो भने त्यही भएर अब हामीले एक खालको अब उहाँहरूलाई रिक्वेस्ट गर्ने हो, उहाँहरूलाई गएर अब किन आइनस् भन्नु नि हामीले मिल्दैन। त्यत्रो जनताबाट जनप्रतिनिधि भइसकेका मान्छेहरूले त्यो सामान्य कुराहरू जस्तै आफ्नै नगरपालिकाले आयोजना गरेको छ, आफू एकछिन हार जित त हुन्छ त, हामी खुसी छौँ त, अझ पनि बोलिरहेछौँ होइन, उहाँहरू प्रस्तुति भइरहेको भए हामी पनि एक खालको खुसी हुन्थ्यो होला हाम्रो वडा अध्यक्ष आयो भनेर। तर ठिकै छ, अब हामीले गर्ने जति केवाइसी क्लबले गरिरहेछ, अझ पनि गर्नेछ र यसका विरुद्ध पनि धेरै मान्छे लागेका छन्।
पक्कै पनि।
जहिले अब हामी चाहिँ सेन्टर हुन लाग्यो के, नगरपालिकाले आयोजना गरिदिनु लाग्यो, अब त्यहाँ हाम्रो सहयोग बिना केही पनि हुन लागेन होइन।
हजुर, हजुर,
अब हामीले सहयोग बिना हुँदैन भन्ने थाहा पाउँदा हामीले गरिरहौँ। तर यो केवाइसी भन्दाखेरि यहाँकै आधा मान्छे पनि अब एक खालको अब त्यो माहौल बन्दा बन्दै अब यो केवाइसी के रहेछ भन्ने आधा माहौल त्यस्तो बनाएको छ, हामी आधा दुश्मनीको शिकार पनि भइरहेछौँ। त्यही पनि नगरले हामीले सक्दो प्रयास गरेर आज यो गेम बिना झगडाको सम्पन्न भएर हामी त्यही कुरामा खुसी छौँ। किनकि हरेक वर्ष आगामी वर्षहरू एक खालको झैझगडा भइरहने माहौल हुन्थ्यो, यो वर्ष कुनै पनि झैझगडा माहौल भएन, हामी त्यो कुरामा खुसी छौँ।
पक्कै पनि।
र आगामी वर्ष पनि यो केवाइसी अझै अझै योभन्दा प्रतिबद्धता र अझै बलियो भएर अगाडि बढ्नेछ। चाहे जो जेसुकै बोलोस् यसको बारेमा हामी आफ्नो नगरलाई र आउने हरेक कुरामा हामी आफू सहयोग गरेर अगाडि बढ्नेछौँ।
हस्, thank you very much.